राम राम। तलको तस्बिरहरू हेर्नुस् त, दुई फरक तस्बिर, फरक देश, मारिने पनि अलग अलग देशका नागरिक, तर मार्ने चाहिँ उद्देश्य एउटै। मेरो उसको धर्मलाई नमान्नेलाई यो संसारमा बाँच्ने अधिकार छैन, बस उद्देश्य त्यही हो। भारतको पहलगाउँमा मार्दाखेरि पनि हिन्दू हो कि होइन भनेर छुट्याएरै मारेका हुन्। हिजो अस्ट्रेलियामा मार्दाखेरि पनि जहाँ यहुदीहरूको पर्व मनाउँदै थिए त्यही निशाना बनाएर मारेका हुन्। भने अब पनि तपाईहरूलाई कसैलाई लाग्छ आतङ्कवादीको धर्म हुँदैन भनेर? यसमा त उद्देश्य अरू केही छैन। पर्सनल रिसिभी भएको भए पनि उसले पर्सनली एकजनालाई हान्थ्यो, वा मान्छेको मति बिग्रियो अरे, बौलायो अरे भने ऊ त अन्धाधुन फायर गर्थ्यो नि त। होइन, पुलमा बसेर त्यही बिचमै गोली चलाउनु र जहाँ यहुदीहरू धेरै थिए त्यहीँ गोली चलाउनु, त्यसको उद्देश्यलाई जाहिर गर्छ। अझै नेपालमा पनि, नेपालका अब अरूको त अब जिहादीहरूको त कुरै नगरौँ, यिनीहरूको त A team, B team, C team, D team रहेछ, जसमध्ये ए टिमले आतङ्क मचाउने, बी टिमले चाहिँ होइन आतङ्कवादीको धर्म हुँदैन, ऊ त गरिब हो, यहाँ हो त्यहाँ हो, ऊ व्यक्तिगत रूपले गर्यो। के को व्यक्तिगत? व्यक्तिगत रूपले ग्रुपलाई कुनै धर्मलाई टार्गेट गर्छ, कुनै धर्म स्पेसल व्यक्ति विशेष धर्मलाई मान्नेलाई मात्र टार्गेट गर्छ र व्यक्तिगत, यसमा व्यक्तिगत के भयो बे? पहलगाममा हिन्दूको कट्टु खोलेर चेक गरेर मार्यो, यसमा व्यक्तिगत के थियो? उसले हिन्दूलाई मारेको थियो। त्यस्तै अस्ट्रेलियामा जहाँ यहुदीहरू पर्व मनाउँदै थिए त्यहीँ गोली ठोकेका हुन्, यसमा व्यक्तिगत के भयो? अझै तपाईँहरू थाहा छैन तपाईँहरूलाई भन्नु, म हरेक हिन्दू सनातनी साथीहरूलाई भन्छु कि मैले भनेको वा उसले भनेको कुरा होइन, क्लियर लेखेछ, उनीहरूलाई सोध्नुहोस्। कोही तपाईँको छरछिमेकमा छ भने सोध्नुहोस् यहुदीको बारेमा के लेखेछ र मूर्ति पूजक काफिरको बारेमा के लेखेको छ। तर पनि हामी रोहिङ्ग्याहरूलाई शरण दिन आतुर छौँ। हाम्रा हामी त होइन, मलाई त्यसमा नजोड्नुहोस्। यहाँका गणतन्त्रवादी, धर्मनिरपेक्षवादी, धर्म बेचुवा नेताहरू र तिनका कार्यकर्ताहरू, स्पेसली कम्युनिस्ट, यिनीहरूलाई त देशद्रोह धर्मद्रोहको मुद्दा लगाएर सबलाई जेलमा कुद्नुपर्छ। यी नेपालमा बस्ने यी रोहिङ्ग्याका, यी हाम्रो पाकिस्तानले कति न के के दिएको हो जस्तो उसले भन्नु छ। अर्को सोसियल मिडियामा जुन पहिले केपी प्रचण्डे सेरेकै दलाल गुलामहरू हुन्, तर उनीहरू तिनका नाम नलिकन अलग तरिकाले सोसियल मिडियामा पाकिस्तानलाई एकदमै शान्तिदूत र भारत विरुद्ध चाहिँ हिन्दू, किनभने त्यहाँ हिन्दू छ, 120 करोड हिन्दू भएको देश हो नि त भारत, हो त्यो फैलाउनु नै छ उनीहरूलाई। तर वास्तविक कुरा उनीहरूलाई बोल्नै छैन, बोल्नै चाहन्न। अस्ति हाम्रो देशमा देशका प्रधानमन्त्री सुशीला कार्कीज्यूले के नराम्रो भनेका थिए? महिलाहरू अझैमा बुर्खा लगाउनै पर्ने, हलाला, तलाक, विभिन्न कुराहरू छन्, सबैको नहोला तर धेरैको छन्। हो, त्यसलाई हटाउनुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ भनेको कुरा त ठिकै थियो, तर होइन, त्यहाँ अब सबै झुन्ड बनाएर आइपरे बाटोमा नौटङ्की गर्न थालेका हुन्, किनभने उनको धर्मको खिलाफ किन बोल्यो अरे। अब यसमा धर्मको खिलाफ के हो? राम्रो कुरा पनि बोल्न पाइन्न। तर आज एकजना पनि कुनै मुस्लिमले होइन त्यो त यहुदीलाई मात्रै किन टार्गेट गर्यो, त्यो त मुस्लिमै होइन, त्यो आतङ्कवादी हो भनेको एकजना मुसलमानले देख्नु भएको छ, भेट्नु भएको छ नेपाल भारतका कहीँ संसारका एकजना मुस्लिमले? अझ हिन्दू सनातनी साथीहरू, यिनीहरूको चरित्र नियत बुझ्नुहोस् है। तपाईँ हामी सुरक्षित तब मात्र रहन्छौँ जब तपाईँ हामी एक हुन्छौँ। सारा संसारका हिन्दू, सनातनी, बौद्ध, किराँती, सिख, जैन जति पनि छन् नि हाम्रो सनातन धर्म मान्ने, जसले हाम्रो मूर्ति पूजा गर्छ, जसले हाम्रो मन्दिरको सम्मान गर्छ, जसले हाम्रो त्रिदेवको सम्मान गर्छ, तिनी सारा सनातनीहरू एक नभइकन तपाईँ हाम्रो त भविष्य अब खतम नै हुने भयो। ढुक्क हुनु साथीहरू। आजलाई यति नै। जय श्रीराम, जय सनातन धर्म। हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।